दुईजना मिडियासित डर लाग्छ। त्यसो भएको हुनाले मिडियासित प्राय शासकहरू डराउने गर्छन्। यो नेपालको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलन, सबै आन्दोलनमा नेपालका मिडियाहरूले, पत्रकार साथीहरूले हमेसा सङ्घर्ष गर्दै आउनुभएको छ। नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक वामपन्थी आन्दोलनमा तपाईँहरूलाई मैले सधैँ देखिरहेको छु। त्यस कारणले अहिले यो जुन विधेयक सरकारले ल्याइराखेको छ, गाउँघरमा एउटा उखान भन्छन् नि, यो भैँसीले काल खोज्यो जान्छ भिर भिर भनेर। त्यस कारणले सत्तामा जानुभन्दा पहिले उहाँहरूले देशको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा उहाँहरूले सङ्घर्ष गर्दा त तपाईँ हामीहरू उहाँहरूसँगै थियौँ र संविधानले स्पष्ट व्यवस्था गरेको कुरा, पत्रकारहरूको हक अधिकार, पत्रकारको माध्यमबाट नेपाली जनताले उपभोग गर्दै आएको हक अधिकारमाथि अहिले जुन तपाईँको चाहिँ नि सङ्कुचित गर्ने, रोक्ने, त्यसलाई संशोधन गरेर त्यो चाहिँ मिडियालाई पूर्ण रूपले सरकारले आफ्नो नियन्त्रणमा ल्याउने जुन काम गरिरहेको छ, यो स्वयं तपाईँको चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनलाई उहाँहरूले खुम्च्याउन सक्नुहुन्न, उहाँहरूले रोक्न सक्नुहुन्न। त्यस कारणले इतिहासमा अब उहाँहरूले पनि अब यो प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा मिडियाले चाहिँ दिएको सहयोग, साथ त्यो याद हुँदाहुँदै पनि सत्ता किन यस्तो अन्धो हुँदो रहेछ, यो विचित्रको कुरा हो। अब 46 सालपछि नेपालमा लोकतन्त्र आएपछि म आफै पनि त्यसको शिकार भएछ। तपाईँहरूलाई इतिहासको एउटा कुरा म बताउँ। यो सरकारका त्यति बेलाको तत्कालीन सरकारले कतिपय जनताका हक अधिकारमा चाहिँ एउटा कुण्ठित गर्न थालेपछि संयुक्त आन्दोलन, संयुक्त सभा भयो टुँडिखेलमा, जहाँ मनमोहन अधिकारी हुनुहुन्थ्यो र अरू कतिपय वामपन्थी साथीहरू थिए। म पनि त्यहाँ एउटा वक्ता थिएँ। त्यहाँ मैले बोल्ने सिलसिला के भने हामीले पञ्चायती व्यवस्था त फाल्यौँ, गणतन्त्र आउन बाँकी छ, नेपालका शोषित पीडित जनताको विजय त्यति बेला हुन्छ जति बेला अब मैले यसो हातले देखाएर नारायणीतिर शोषित पीडित नेपाली जनताको केन्द्रीय कार्यालय त्यता भयो भने बल्ल हाम्रो चाहिँ नि विजय हुन्छ भनेर मैले नारायणतिर देखाउने बित्तिकै भैँचालो भइहाल्यो। मलाई त म चाहिँ राजकाज अपराध मुद्दा लगाइहाल्यो। त्यति बेलाका तपाईँको चाहिँ नि प्रजातन्त्र ल्याउन लडेका नेपाली काङ्ग्रेसका साथीहरूले ठेँड्का हालिहाल्यो, मलाई छोपिहाल्यो। म मात्रै होइन, हामी 13जना साथीहरूलाई चाहिँ त्यहाँ लगेर के थानामा थुनिहाल्यो, राजकाज अपराध मुद्दा लगायो। र बयान गर्न त्यो चारखालमा लाने बेलामा विश्वकान्त मैनालीजी मेरो पहिलेको साथी, उहाँ वकिल पनि, उहाँले के भन्नुभयो भने तपाईँले यो दरबारलाई ताक्नुभयो, राजालाई ताक्नुभयो, राजपरिवार सम्बन्धी ऐनमा राजपरिवारलाई सङ्केतले, बोलीले, इसाराले कुनै प्रकारले चाहिँ अपमान गर्ने त्यस्तो सङ्केत भयो भने 10,000 रुपियाँ जरिमाना, 10 वर्ष कैद दुवै हुन सक्ने यस्तो व्यवस्था छ। तपाईँलाई अब आज चारखालमा बयान गर्न लाँदैछ, तपाईँ जोगिएर तपाईँको पार्टीमा जेसुकै कुरा लेखियो भए पनि तपाईँले आज मूर्खाइ गर्नुहुन्न। उहाँ त मेरो अब साथी, क्याम्पसमा सँगै पढेको साथी, मेरै पिरले उहाँले चाहिँ हातमा त्यो राजदरबार सम्बन्धी ऐन समाएर हिँड्नुभएको छ सँगसँगै, पुलिस पनि सँगै छन्। चारखालमा गएपछि त्यहाँ सरकारी वकिलले भन्यो, अब तपाईँलाई अप्ठ्यारो पर्ने स्थिति छ, मिलाएर बयान गर्नु पर्यो, अब म पनि अब तपाईँलाई बयान लिन बसेको छु, म आफै आत्तिएको छु भने उनले। के चटोत नाम गरेका मान्छे थिए उनी। अब वकिलको सहयोग त्यहाँ सल्लाह के छ विश्वकान्तजीको भने, दस्तावेजमा तिमीहरूको पार्टीको जे लेखियो भए पनि यहाँ बयान दिँदाखेरि चाहिँ अलिकति सतर्क हुनुपर्छ, जोगिएर मिलाएर बयान दिनुपर्छ भन्ने उहाँको जोड छ। म मिलाउने पक्ष छैन। मैले विश्वकान्तजीलाई भने, मैले आफ्नो पार्टीका कार्यकर्तालाई हाम्रो सिद्धान्त गणतन्त्र नेपालमा ल्याउने हो भनेर मैले पढाउँछु, क्लास दिन्छु। मलाई आज यहाँ अप्ठ्यारो पर्यो, म चौकीमा आएँ, पुलिसको कस्टडीमा पऱ्यो भनेर म त राजै मान्छु, गणतन्त्र मलाई चाहिएन भन्न मिल्छ यहाँ भनेपछि विश्वकान्तजीले त्यहीँ मेरै अगाडि किताब फालिदिनु भयो, ऐनको किताब। तँलाई जोगाउनु मैले यत्रो बल गर्ने, तँ चाहिँ नबुझ्ने भएपछि नबुझ्ने भन्नुभयो उहाँले। त्यसो भइसकेपछि त्यहाँ बयान सुरुमै कुरै त्यही राख्यो, तपाईँले राजा मान्ने कि नमान्ने भनेर पहिलो प्रश्न। मैले भने पार्टीको नीति गणतन्त्र मान्ने छ, त्यही पार्टीको मान्छे हो म, मैले कसरी मान्छु गणतन्त्र, एक चाहिँ राजतन्त्र, म त गणतन्त्र पक्षधर हुँ भनेपछि अनि त्यहाँ स्वयं परेर लगेका प्रहरीहरू असाध्यै खुसी भए, सबको मुख हँसिलो भयो, किन यो चुक्यो हो भन्ने भयो। तर त्यो बयान लिने त सरकारी वकिलको मुख चाहिँ अमिलो भयो, जाति मानेन, अब यो फस्यो चुक्यो भनेर। पछि मुद्दा चलाउने बेलामा तपाईँको चाहिँ नि के स्थापित हुनुहुन्थ्यो नि, के अरे मोतीमान मोतीकाजी, उहाँ कहाँ गयो त्यो मुद्दा? यो मुद्दा चलाउने कि नचलाउने उहाँ त सरकारी वकिलले फाइनल गरेपछि दिने हो। मोतीजीले के भन्नुभएछ त्यो फेरि लिएर जाने पनि विश्वकान्तजीले, फेरि मोतीकाजीसँग जाने पनि। मोतीकाजीले के भन्नुभएछ भने यदि यो लोकतन्त्र हो, प्रजातन्त्र हो भने यहाँ सबैले राजा मान्नुपर्छ, राजा मान्नुपर्छ भन्ने, कसै कसैले राजा मान्दिनँ भन्न नपाइने। त्यसो भएको हुनाले चिरबहादुरले त्यहाँ राजदरबार त त्यहाँ भत्काउन त गएको छैन, मौलिक स्वतन्त्रता हो, राजा मान्न पनि पाइन्छ, भन्न पाइन्छ, मान्दिनँ भन्न पनि पाइन्छ। उसले भनेको मान्दिनँ भनेर न त्यति त हो, कसरी हुन्छ जेलखान जानु भनेपछि मुद्दा डिसमिस भयो, सकियो। त्यसो हुनाले अब मैले उहाँलाई त्यो मुद्दाको जुन वकालत उहाँले गर्नुभयो मैले सम्झिरहन्छु उहाँलाई। त्यस कारणले यस्तो हुन्छ, स्वयं जोसँग मिलेर त्यो पञ्चायती व्यवस्थाको अन्त्य गर्न सङ्घर्ष गरेर काँधमा काँध मिलाएर हामी आयौँ, त्यही पार्टी सरकारमा गइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि त मलाई ठेँडका त हालिहाल्नुभयो नि। त्यस हुनाले यो के हुनु रहेछ तपाईँको चाहिँ संसारमा भने सत्ता बाहिर छँदाखेरि उसलाई सबै चाहिन्छ, जनता पनि चाहिन्छ, मिडिया पनि चाहिन्छ, सबै चाहिन्छ। जब ऊ सत्तामा पुग्छ त्यसपछि उसलाई आफ्नो सत्ताको माया चिन्ता हुन्छ। सत्ताको माया चिन्ता हुने भएको हुनाले सत्ताको विरुद्धमा कसैले केही किसिमको त्यस्तो विरोध गर्यो, उसलाई अप्ठ्यारो पर्ने कुरा चाहिँ जनतामा ल्याइदियो भने ऊ चाहिँ सत्ताको शिकार हुन्छ। त्यस्तो विरोध गर्ने मान्छे। अहिले पनि नेपालका मिडियामाथि सरकारले जुन खालको प्रतिबन्ध लाउने र आफ्नो मातहतमा कल्याउने हिँडाल्ने जुन खालको कुराहरू ल्याइरहेको छ, यो घोर अप्रजातान्त्रिक कुरा हो। नेपालको संविधान 2072 को उल्लङ्घनकै कुरा हो। हाम्रो पार्टीले त अस्ति बैठकै गरेर वक्तव्य निकालेको छ, यो संशोधन गरेर मात्रै हुन्न, केही शब्द हेरफेर गरेर मात्रै हुन्न, यो फिर्तै लिनुपर्छ। यो फिर्ता लिएर अर्को चाहिँ विधेयक गराउनुपर्छ र लोकतन्त्रमाथि, प्रजातन्त्रमाथि नेपाली जनताको जो ठुलो सङ्घर्षपछि आएको यो प्रजातान्त्रिक जुन अधिकार हो, प्रेस स्वतन्त्रता हो, यसमाथि यस खालको तपाईँ चाहिँ नि प्रहार गर्न मिल्दैन। यो अलोकतान्त्रिक छ र यो विधेयक सामान्य हेरफेर गरेर संशोधन गरेर मात्रै हुँदैन, यो फिर्तै लिनुपर्छ भन्ने पार्टीले विधिवत निर्णय गरेर वक्तव्य पनि आइसकेको छ। त्यस कारणले अब समाजमा यस्तो भइरहन्छ। हिजो स्वयं साथीहरू जेल परिरहेको बेलामा स्वयं तपाईँको चाहिँ नेपालका पत्र पत्रिकाले उहाँहरूको पक्षमा कति वकालत गर्नुभयो होला, कति सङ्घर्ष गर्नुभयो होला। अब अहिले त्यो गुण बिर्स्यो। अहिले सत्तामा गएपछि उहाँहरूले अजम्बरीको बुढी खाएर सम्झनुभयो आफूलाई, भोलि पत्रकार चाहिन्छन् भन्ने कुरा उहाँहरूले बिर्सनुभयो। हेर्नुहोस्, त्यसो भएको हुनाले यो जुन खालको अब विधेयक छ त्यो देख्दा पनि लाजो मर्नु छ। 10 जना राख्नुपर्नेमा 8 जना सरकारले राख्ने अरे मिडिया काउन्सिल प्रतिनिधि, 2 जना चाहिँ सङ्गठनले राख्ने, त्यो हुने कुरा हो। अनि केही गरी खाली भयो भने त्यही सङ्गठनले निर्णय गर्न नपाउने, सरकारले राख्ने। अनि अध्यक्ष कसलाई बनाउने भन्यो भने तपाईँको चाहिँ सञ्चार मन्त्रालयको सचिवले त्यो यस्तो पनि हुन्छ, यो केटाकेटी खेलेको हो यो। त्यसो हुनाले उहाँहरूले स्वर पाउनु भएन, सत्ताको मात लाग्यो उहाँहरूलाई। त्यस कारणले यो चाहिँ प्रभावले यो संयुक्त हाम्रो जुन जवाब छ त्यस कारणले जनताका अगाडि केही लाग्दैन कसैको। त्यसो भएर यहाँहरूको जुन यो सङ्घर्ष छ ठिक छ। अब यो चाहिँ पत्रकारितालाई त चाहिँ अब नियमन गर्ने कुरा, पत्रकार साथीहरूले पनि अब विधिमा, नियममा, अनुशासनमा, आचरणमा बस्नुपर्छ। कतिपय मिडियाहरू तपाईँको चाहिँ अनावश्यक कुराहरू, झुट कुराहरू, तपाईँको चाहिँ नि अलिकति चाहिँ तथ्यहीन कुराहरू पनि कतिपय मिडियामा आएको मैले देख्छु। त्यसमा हामी पनि सतर्क हुनुपर्छ, किनभने मिडियाले तपाईँको चाहिँ नि करोडौँ लाखौँ जनतालाई चाहिँ प्रभाव पार्छ। हाम्रो भाषणले तपाईँको चाहिँ कम सीमित मान्छेमा प्रभाव पर्छ। त्यस कारणले हामीले मिडियाकर्मी साथीहरूले पनि तपाईँको चाहिँ नि समाचार लेख्दाखेरि तथ्य सत्यमा आधारित समाचार चाहिँ पर्छ, चाहिँ जनतालाई चाहिँ दिनुपर्छ, बुझाउनुपर्छ। र तपाईँहरूको यो जुन सङ्घर्ष छ यो नेपाली जनताको तर्फबाट नेपाली जनताले लडेर ल्याएको हक अधिकारलाई कुण्ठित पार्नको लागि जुन खालको दुस्साहस सरकारले गरिरहेछ, राज्यले गरिरहेछ, यो चाहिँ यो उहाँहरूको लागि, स्वयं उहाँहरूको लागि पनि तपाईँको चाहिँ नि फाइदाजनक छैन, यो गलत छ। त्यस कारणले अहिलेसम्म नेपाली जनताले जति सङ्घर्ष गर्दै हामी आएका हौँ, यहाँसम्म आउँदाखेरि त हामी लडेरै आएका हौँ, सङ्घर्ष गर्दै आएका हौँ। त्यस कारणले अहिलेको सरकारले पनि यस खालको दुस्साहस नगरोस्, यो विधेयक फिर्ता ल्याओस्। त्यस कारणले यो अभियानमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा पत्रकारका साथीहरूको साथमा छ। यो सङ्घर्षमा हमेसा तपाईँहरूलाई साथ दिन्छौँ। बरु तपाईँहरू साथीहरू भित्रबाट भित्री बाहिरी नहुनुहोस्। तपाईँहरूले यो जबसम्म सरकारले घुँडा टेक्दैन, जब संशोधन गर्दैन, सरकारले फिर्ता लिँदैन, तबसम्म चाहिँ सबै पत्रकार साथीहरू जुन पक्षका जहाँको भए पनि दृढतापूर्वक उभिनुहोस्। जनताका अगाडि कसैको केही लाग्दैन, संसारमा इतिहासले त्यही बताउँछ। यति भन्दै मलाई पनि आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो आयोजक साथीहरूलाई धन्यवाद दिँदै म अर्को कार्यक्रममा जानुपर्ने।